Okay, so I request सबैजना यो spacerevision.com मा जानुहोस्। ओके, सो तपाईँ यो प्रिपेयर, तपाईँको यहाँ तपाईँ फर्स्ट यहाँ माई कोर्सेसमा हुन्छ होला, कम्युनिटी कोर्सेसमा जानुहोस्, त्यहाँदेखि Cisco assistant staff and technical यसमा क्लिक गर्नुहोस्। हो, यसमा क्लिक गर्नुहोस्, then subscribe भनेर आउँछ। I've already done it, that's why it's saying go to my course, but subscribe भनेर आउँछ। It is free for you to take, 10 days को लागि तपाईँको फ्री हो। तपाईँ यो सब्सक्राइब गर्नुहोस्, go to my course. Okay, your trial period यसरी आउँछ and we will add all the topics here itself. Okay, all the topics here itself. तपाईँको सबै जुन जुन the most important topic, everything will be added here. Now why तपाईँले किन चाहिँ यो प्लेटफर्म, किन यो प्लेटफर्ममा गएर नोट्सहरू, किन म यहाँबाट, किन पिडिएफबाट होइन and all of that? It is because we will help you revise as well. Okay, I will give you an example how. So हामीले चाहिँ के गर्छ भन्दा तपाईँहरूको एभ्री डे लाइभ क्लासेस हुन्छ। Okay, so we will teach you, we will help you understand. तपाईँको फर्स्ट एस्पेक्ट अफ लर्निङ भयो अन्डरस्ट्यान्डिङ, राइट? नेक्स्ट तपाईँले आफै पनि पढ्नु पर्यो, राइट? सो हामीले यसरी नोट्सहरू हालिदिएको हुन्छ, यसरी टक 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 कन्साइज नोट्स इक्जामको लागि चाहिन्छ, त्यो नोट्स हामीले टक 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 तपाईँलाई यसरी हालिदिएको हुन्छ। This is one of our courses, हाम्रो युएसएओको कोर्स हो। सो तपाईँले यसरी डल्लै पाउनुहुन्छ। We are still adding, so little little गर्दै तपाईँले सबै पाउनुहुन्छ। ओके, सबै नोट्सहरू हामीले यहाँ यसरी हालिदिएको हुन्छ। ओके, वान्स तपाईँको यो नोट्सहरू हुन्छ, another main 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 aspect is तपाईँको रिभिजन, राइट? हामी रिभिजन गर्नु हामी कोही कोही बेला बिर्सिन्छ, टाइम पाउँदैन, so many things that happen. So तपाईँले यहाँ यसरी यो 6 5 6 2 1 2 12 हेर्नुहुँदैछ नि, यो चाहिँ तपाईँको यो 6 भनेको चाहिँ फ्ल्यास कार्ड हो। Now I will just give you an example. जस्तो मैले यस्तो गरेँ भने यहाँ तपाईँको स्टडी रिभाइज ब्राउज आउँछ, हो, फ्ल्यास कार्ड भन्ने आउँछ। Who is the father of economics? अब चाहिँ सोच्नु पर्यो एक सेकेन्ड को, who is the father of economics? Now I will do show answer is Adam Smith. Okay, explanation पनि हालिदिएको हुन्छ। तपाईँ यहाँ हेर्नुहोस्, यो तपाईँले बिर्सिनु भयो भने you have to press forget. Okay, तपाईँलाई याद भयो भने you have to press perfect. Now तपाईँले पर्फेक्ट गर्नु भने भोलि अटोमेटिकली आउँछ। Okay, and that is the magic of space revision, that it will help you revise. And तपाईँले एच म त बिर्सिहाल्छु, फर्मुलाहरू पनि कस्तो म त बिर्सिहाल्छु। If you are someone like that, do not worry, because we will help you revise. Okay, now यसरी तपाईँको बिल्डअप हुँदै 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 जान्छ। यहाँनिर टक्कै यस्तो गर्यो भने के contribution of Karl Marx, right? And तपाईँको in the future it will look something like this. जस्तो मैले let's go here, यो मैले पहिलादेखि पढेको हो के, पहिलादेखि पढेको। सो तपाईँले यहाँ हेर्नुभयो भने यस्तो हुन्छ। आफ्टर सम टाइम तपाईँको फरगट, डिफिकल्ट, ओके, पर्फेक्ट आउँछ। यसरी तपाईँको एकदमै रिभिजन अटोमेटिक हुन्छ। एन्ड हामी एमसिक्युज पनि हालेको हालेकै हुन्छ। So this is again I will go back and I will show you, यो हाम्रो युएसएओको कोर्सको हो। हाम्रो एमसिक्युजहरू तपाईँको सबै ब्राउजमा गयो भने हाम्रो एमसिक्युजहरू पनि यसरी तपाईँले सबै एमसिक्युज एभ्री डे तपाईँले टक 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 एमसिक्युज गर्दा पनि हुन्छ। रिभाइजमा गएर एभ्री डे टक टक, यसमा पनि तपाईँको स्पेस रिभिजन छ। Okay, got perfect. And this is how we will help you go from beginner level to advanced level. तपाईँको everyday practice, everyday practice, everyday constantly तपाईँको एमसिक्युजहरू आउँछ। हाम्रो अहिले टेस्ट सिरिज पनि आउँछ। अन्त यहाँनिर एउटा डिस्कसन भन्ने बटन पाउनुहुन्छ। Let's go to हाम्रो सिस्को कोर्स। हाम्रो डिस्कसन भन्ने बटन हुन्छ, प्लिज तपाईँ यो युज गर्नुहोस्। You can meet other aspirants है, तपाईँको सबैजना all those are interested, you can ask. तपाईँलाई केही मन परेन भने you can put it there, we will help you improve. Notes, flash cards, MCQs तपाईँ एभ्री डे गर्नुहुन्छ। हाम्रो यहाँ नोट्स छ, हामीले अहिले पनि एमसिक्युजहरू हालिदिएको छ, राइट? तपाईँको एमसिक्युजहरू हालेको छ। So we will take care of everything. Okay, it is a one stop solution, we will take care of it. So please subscribe after this class. तपाईँ ट्रायल पिरियड लिनुहोस्, तपाईँ हेर्नुहोस्। Now we will start. I've spoken too much. I've taken 10 minutes of your time. Now to start the class, and let's actually learn today as well.
So we will first start with banking, which is one of the most important aspect of our exam, right? हाम्रो सबैजना हामी ब्याङ्किङमा इन्ट्रेस्टेड छ and it's very very interesting, right? Money, how money flows, how money happens on the income. And the best person to teach you banking is Mr. Manoj. So I think all of you might have heard about Mr. Manoj. He has a channel, SSC Sikkim. He is a content creator, and उहाँले recently IBPS को exam clear गर्नुभएको छ, which is one of the top tier exam of banking, right? उहाँले very recently clear गर्नुभएको छ. So I'm congratulating Mr. Manoj as well. Congratulations on your victory. And now I hope you'll be able to help our aspirants also clear, right? हामी बिस्तारी बिस्तारी हामी जान्छ, हामी बिस्तारी तपाईँलाई एक एकवटा MCQs गराउँदै पढाउँदै तपाईँलाई we will take you towards your Cisco journey, and we will make sure if you stick with us every day, तपाईँ flash cards, MCQs, test series गर्नुभयो भने we'll make sure we'll help you clear, right? So I think over to you, Mr. Manoj. That's it with me and the platform and how our entire course will take. I hope I answered everybody's question. Now, but you can put it in the chat and I can take it up later as well. Over to you. Thank you so much. And I'm glad to meet everybody here.
Thank you so much, Priya. So that was a good introduction to the platform as well as today's class. And I'd like to welcome everyone. Am I audible, first of all? म सुनिँदैछु, मेरो voice सुनिँदैछ? Everyone, please give me a thumbs up. Yeah, I think a lot of thumbs ups are coming, so I think I'm audible. So yeah, so I am your अब टिचर नै भनौँ है। I am a teacher for the banking awareness. यो सिस्को जुन ब्याङ्कको तपाईँको एसिस्टेन्ट स्टाफ अफिसर अनि टेक्निकल अफिसर छ, टेक्निकल एसिस्टेन्ट, त्यसको लागि ब्याङ्किङमा म तपाईँहरूलाई हेल्प गर्नेछु। I'm sorry, just पछाडि अलिक आवाज पनि आउँदै होला, but please bear with me. Okay, anyways, so from today onwards we are beginning with our class, that is banking awareness. र हामी फर्स्टमा अब हिस्ट्री अफ ब्याङ्किङदेखि स्टार्ट गर्नेछौँ। र before I start with the class, भर्खरै प्रियाले मेरो ब्रिफ इन्ट्रोडक्सन त तपाईँहरूलाई दिइहाल्नुभयो, but for those of you who do not know me, my name is Manoj Sharma र SSC Sikkim, if you go to YouTube, I run a YouTube channel and I have been educating students since long. It has been 3 to 4 years I have been educating online, and I have a very, very deep interest in banking. र भर्खरै मैले ब्याङ्किङको, as Priya said, that I have recently cleared a probationary officers exam for the banking, that is IBPS को, and I have got allotment for Canara Bank. So अहिले चाहिँ मेरो अलिकति अफ पिरियड चल्दैछ, so that is why I am here to teach you all banking awareness. Let me present the notes first, okay? म सिधै नोट्सदेखि स्टार्ट गर्छु। Just a minute. Okay, मेरो स्क्रिन सेयर सुरु भएछ, so let me just start with the notes, okay? Yeah, here. Is my screen visible? If Priya would kindly tell me, अरूको त माइक्रोफोन म्युट होला। Yes, screen.
हजुर, yes, visible.
Okay, screen is visible, है? So we are beginning with the history of banking. But before I tell, जुन हामी यो ब्याङ्किङ अवेरनेस पढ्दैछौँ नि, अब तपाईँहरू त प्राय सबै नै अब सिस्को लागि पढ्नु हुँदै होला, तर अब हाम्रो जुन सिक्किममा चाहिँ विशेष गरेर ब्याङ्किङको अलिक पढ्नु त हामी ब्याङ्किङ अवेरनेस पढ्दैछौँ, तर ब्याङ्किङको बारेमा हाम्रो सिक्किममा अवेरनेस चाहिँ कम्ती छ, ओके? किनकि अब ब्याङ्किङको यति बेसी भेकेन्सिजहरू आउँछ र अब स्टेटको त सबैलाई याद नै हुन्छ, एसपिएससीको, अब सिस्को, स्टेट ब्याङ्क अफ सिक्किमको है। तर यो जुन ब्याङ्किङको भेकेन्सी छ, फर इक्जाम्पल भर्खरै स्टेट ब्याङ्क अफ इन्डियाले त्यो 56वटा भेकेन्सिज सिक्किममा मात्रै दिएको थियो होइन, which is a very very huge number of vacancies. तर अब धेरैजनालाई यसको बारेमा आइडिया नै थिएन, ओके? एसबिआईको यति यति बेसी भेकेन्सिज आएको थियो। अन्त त्यसको बादमा अब इयरली ब्याङ्किङहरूको भेकेन्सिज आइबस्छ, ओके, एभ्री इयर आउँछ। अन्त क्लरिकल हुन्छ, आइबिपिएसको तपाईँको प्रोबेसनरी अफिसर हुन्छ, which I recently cleared होइन। अन्त एसबिआईको नि क्लरिकल, एसबिआईको पिओ हो, त्यस्तै पाराले ब्याङ्किङको इक्जामहरू सालै पछि आइबस्छ। सो यो जुन हामी ब्याङ्किङ अवेरनेस क्लास गर्दैछौँ, यो सिस्को लागि त इम्पोर्टेन्ट छ नै छ, तर यदि तपाईँले यो क्लासलाई ध्यान दिएर फ्रम स्टार्टिङ टु एन्ड बस्नुभयो भने तपाईँहरूलाई जुन फ्युचर इक्जाम्सहरू छ, जुन ब्याङ्किङको इक्जाम्स हो, त्यसमा पनि हेल्प हुनेछ, okay? So given that, we'll begin with the class today, okay? So we'll, as I said, we'll begin with history of banking. Okay, banking भनेको के हो खास? ब्याङ्किङ अब हामी ब्याङ्किङ चाहिँ अब कसरी सुरु भयो त? Okay, what was the need of banking, that we'll be learning today. Okay, so let's begin with the class. Okay, so first of all bank त हामी सबै नै गएको, सबैको ब्याङ्कको एकाउन्ट त छ नै छ होइन। अब तपाईँहरू अब ब्याङ्कमा काम गर्नेवाला हुनुहुन्छ भनेपछि ब्याङ्क के हो त भनेर तपाईँहरूलाई याद। So first of all we'll start with the basic definition, right? Bank चाहिँ के हो त भन्दाखेरि चाहिँ ब्याङ्किङ रेगुलेसन एक्ट 1949, यो चाहिँ अब ब्याङ्किङको कन्स्टिट्युसन जस्तै हो। एक दुईवटा कन्स्टिट्युसन छ, एउटा ब्याङ्किङ रेगुलेसन एक्ट भयो, एउटा कम्पनीज एक्ट भयो, ओके, त्यहाँबाट अर्को आरबिआई एक्ट छ। सो यो एक्टहरू चाहिँ अब हामी ब्याङ्कको कन्स्टिट्युसन मान्छौँ। जति पनि ब्याङ्क्सको रुल्स एन्ड रेगुलेसन छ, right starting from definition of the bank, सबै यही अब ब्याङ्किङ रेगुलेसन एक्टकै थ्रु चल्छ। ओके, र यो ब्याङ्किङ रेगुलेसन एक्टमा चाहिँ ब्याङ्कलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दाखेरि चाहिँ accepting deposits, okay, accepting deposits from the public for the purpose of lending or investment. मतलब के हो, सिम्पल वेमा भन्नुपर्दाखेरि तपाईँको यो जुन बिचमा ब्याङ्क भयो, ब्याङ्कले पब्लिककोबाट, ओके, पब्लिककोबाट के गर्छ भन्दाखेरि चाहिँ मनी लिन्छ अनि जसलाई चाहिएको हुन्छ उसलाई लेन्ड गर्छ। लेन्डिङ मिन्स लोन, ओके, ब्याङ्कबाट लोन लिन्छ। अनि यसको बिचमा अब ब्याङ्क कसरी फङ्सन गर्छ त भन्दाखेरि चाहिँ ब्याङ्कले जुन पैसा लिन्छ पिपलकोबाट, मतलब जुन मान्छेकोबाट, ओके, हामी जेनरल पब्लिक भयौँ, ब्याङ्कले जुन पैसा लिन्छ, ब्याङ्कले सर्टेन इन्ट्रेस्ट दिन्छ। फर इक्जाम्पल अहिले तपाईँको सबैको सेभिङ्स एकाउन्ट छ होला, सेभिङ्स एकाउन्टमा तपाईँले एनुअली 4%को सिम्पल इन्ट्रेस्ट पाउनुहुन्छ होइन त? तपाईँको इयरली 4%को सिम्पल इन्ट्रेस्ट पाउनुहुन्छ। सिम्पल भन्नु 1 लाख रुपियाँ सालभरि राख्नुभयो भने तपाईँको एक सालभित्रमा 4,000 रुपियाँ तपाईँको इन्ट्रेस्ट आउँछ। वेयर एज अब ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 4% तपाईँलाई इन्ट्रेस्ट दिन्छ, ओके, र त्यहाँबाट त्यही जुन 1 लाख रुपियाँ छ कसैलाई चाहिएको छ, लेटेस्ट चाहिँ कोही बिजनेसम्यानलाई 1 लाख रुपियाँ चाहिएको छ भने त्यो ब्याङ्कले लेन्ड गर्छ, लेटेस्ट चाहिँ 10%मा लेन्ड गर्यो अरे, ओके, एक सालको लागि 10%मा लेन्ड गर्यो। सो 4% ब्याङ्कले डिपोजिटर्सलाई दियो, 10% ब्याङ्क जुन जसलाई लोन दिन्छ उसकोबाट लियो, भनेपछि जुन डिफरेन्स छ that is 10% minus 4%, 6%को जुन यो डिफरेन्स हुन्छ त्यो चाहिँ ब्याङ्कले कमाउँछ, and that is the profit of the bank. Okay, so this is how basic banking runs. So यो जुन 6% छ नि, यो जुन 6% जुन यो ब्याङ्कले कमाउँदैछ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहीँदेखि अब तपाईँको एक्जामको क्वेसन सुरु हुन्छ, एनआइएम भन्छ। एनआइएम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नेट इन्ट्रेस्ट मार्जिन भन्छ। अब यसको बारेमा as the class will proceed हामी यो डल्लै कुराहरू पढ्नेछौँ, तर अहिले हामी यो बेसिक डेफिनेसन गर्दा गर्दै अब कतिवटा टर्म्सहरू हामी बिचमा सिक्दै जान्छौँ, ओके, जुन हामी बादमा एक्सप्लोर गर्छौँ नै गर्छौँ। सो टिल now सबैलाई क्लियर छ यो कुरा? So if it is clear, let's go to another slide. So this is the basic definition of banking. Okay, banking को अब ब्याङ्कले यसरी काम गर्छ, कुनै पनि ब्याङ्क होस्, चाहे एसबिआई होस्, चाहे तपाईँ सिस्को ब्याङ्क को लागि दिनुहुँदैछ सिस्को ब्याङ्क नै होस्, चाहे हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम होस्, सबै ब्याङ्कको बेसिक जुन अर्निङ मोडल छ यही हो, नेट इन्ट्रेस्ट मार्जिन। ओके, त्यहाँबाट अब अरू सर्भिसेसहरू हुन्छ, मर्चेन्ट ब्याङ्किङहरू हुन्छ, अब इन्सुरेन्सेसहरू हुन्छ, त्यो पनि छ, तर मेन जुन ब्याङ्कले पैसा कमाउने साधन चाहिँ यो नेट इन्ट्रेस्ट मार्जिन हो। Okay, so this is it. Now let's proceed with the another slide. Okay, र अब हाम्रो जुन अब हामी त्यहाँ हिस्ट्री अफ ब्याङ्किङ पढ्दैछौँ नि त, भनेपछि अब ब्याङ्किङ चाहिँ अब कहिलेदेखि विशेष गरेर हाम्रो इन्डियामा सुरु भयो, हामी इन्डियादेखि बाहिर जाँदैनौँ पनि। ओके, अब इन्डियामा कसरी सुरु भयो भन्दाखेरि चाहिँ इन्डियामा चाहिँ जुन हाम्रो ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट छ that can be divided into three phases. Okay, तिनवटा फेजमा हामी डिभाइड गर्न सक्छौँ, that is phase 1, phase 2 अनि फेज 3। अब फेज 1 चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई हामी अर्ली फेज भनेर भन्छौँ। ओके, अर्ली फेज। अब अर्ली फेजमा चाहिँ के थियो, 1770देखि लिएर चाहिँ 1969 सम्मको लागि चाहिँ हामी के भन्छौँ, अर्ली फेज भनेर भन्छौँ। त्यसको बादमा 1969देखि 1991, 1999मा, 1991मा के भएको थियो भन्दाखेरि जुन एलपिजी रिफर्म्स आएको थियो नि, तपाईँलाई याद छ, जो जो इकोनोमिक्सको स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई याद हुनु, LPG that is liquefied petroleum gas भनेको होइन, यो हाम्रो ग्यासको कुरा होइन, this is liberalization, privatization, globalization, जुन एलपिजी रिफर्म्स आएको थियो 1991मा, त्योसम्मको पिरियडलाई चाहिँ हामी फेज टू ल्याउँछौँ। त्यहाँबाट लिबरलाइजेसनको जुन पिरियड छ, ओके, 1991देखि अहिलेको प्रेजेन्टसम्मको टाइमलाई चाहिँ हामी फेज थ्रीमा कन्सिडर गर्छौँ। सो हामी यो तिनवटा फेजमा ब्याङ्किङ सेक्टरको डेभलपमेन्ट पढ्नेछौँ। Okay, so let's begin with the phase one, that is the early phase which lasted from 1770देखि लिएर चाहिँ 1969मा। ओके, 1770देखि 1969सम्म के के चाहिँ भयो त ब्याङ्किङ फिल्डमा? Now let us begin with that. Okay, 1770मा चाहिँ first bank of India was Bank of Hindustan. Okay, Bank of Hindustan चाहिँ फर्स्ट ब्याङ्क इन्डियामा इस्टाब्लिस भयो। Now let me remind you कि 1770 भनेको कोलोनियल एरा हो नि त, होइन? अहिले अब ब्रिटिस भर्खर भर्खर आउनु मात्रै थाल्दैछ। सो त्यो टाइममा चाहिँ अब यो ब्याङ्क अफ हिन्दुस्तान के भयो भन्दा इस्टाब्लिस भयो हाम्रो इन्डियामा, and located in the then Indian capital Kolkata. तपाईँलाई याद छ, अहिले पो हाम्रो इन्डियाको क्यापिटल दिल्ली हो त, होइन? पहिला त कुन चाहिँ थियो भन्दाखेरि चाहिँ कोलकाता थियो। I think 1911मा चाहिँ कोलकाताबाट दिल्ली सिफ्ट भएको हो। So if I am not wrong, 1911 नै हुनुपर्ने। ओके, होइन भने प्लिज करेक्ट गर्नुहोस् मलाई। सो त्यति बेला क्यालकटा भन्थ्यो। सो त्यहाँनिर Bank of Hindustan first establish भयो। तर भन्दाखेरि चाहिँ the bank failed to work, तर त्यो ब्याङ्क के भयो, चलेन, and ceased its operation in 1832। भन्नुको मतलब के भयो भन्दा 1770देखि लिएर 1832, so if you calculate 30 plus 32, 62 इयर्सको अवधिभित्र चाहिँ यो ब्याङ्क के भयो, it cease to operate भनेपछि यो ब्याङ्क बन्द भयो। तर एउटा हिस्ट्री क्रिएट भयो हाम्रो इन्डियामा के भन्दाखेरि चाहिँ फर्स्ट ब्याङ्क इस्टाब्लिस भयो and that is Bank of Hindustan. तपाईँले यो याद राख्नुहोस्। ओके, अब यो पनि इक्जामको क्वेसन हुन सक्छ। र अब ब्याङ्क अफ हिन्दुस्तान त भयो, अब ब्याङ्क अफ हिन्दुस्तान सँगसँगै अरू धेरैवटा ब्याङ्क आयो, कतिवटा बस्यो, कतिवटा अब यसरी नै अब सिज भयो। ओके, अब कतिवटा त्यही हो, म्यानेजमेन्ट भएन, कतिवटामा अब मेबी क्यापिटल पुगेन, होइन? सो कतिवटामा अब मान्छेको ट्रस्ट जित्नु सकेन। ब्याङ्क भनेको के हो, मान्छेको ट्रस्ट जित्ने जुन ब्याङ्क छ त्यही ब्याङ्क त टिक्छ, होइन? सो त्यस्तो भयो। अन्त त्यस्तो हुँदा हुँदै 600वटा ब्याङ्क जस्तो चाहिँ के भएछ भन्दाखेरि चाहिँ pre independence period, that is before 1947, त्यति बेलासम्ममा रेजिस्टर चाहिँ भएछ, but only few manage to survive, एक दुईवटा ब्याङ्क मात्रै सर्भाइभ हुनु सक्यो। र अब ब्याङ्क अफ हिन्दुस्तान त हामीले एउटा पढिहाल्यौँ, तर ब्याङ्क अफ हिन्दुस्तान बाहेक अरू कुन कुन ब्याङ्क चाहिँ थियो त भन्दा एउटा ब्याङ्क थियो, अब यहाँ भन्दैछ 600वटा छ, तर पनि इम्पोर्टेन्ट ब्याङ्क चाहिँ कुन कुन थियो भन्दाखेरि चाहिँ एउटा थियो General Bank of India. Okay, एउटा कुन थियो, General Bank of India. So यो भयो। त्यहाँबाट अर्को OUDH, Oudh Commercial Bank. Oudh Commercial Bank यो 1881मा इस्टाब्लिस भयो, 1958सम्म थियो। यसको एउटा खासियत छ अब एक्जाममा कि औध कमर्सियल ब्याङ्क चाहिँ फर्स्ट ब्याङ्क हो, it was the first bank which was managed by Indians. Okay, managed by Indians. यो औध कमर्सियल ब्याङ्क त एउटा जेनरल ब्याङ्क अफ इन्डिया, त्यहाँबाट औध कमर्सियल ब्याङ्क, त्यहाँबाट आउँछ हाम्रो खास तिनवटा ब्याङ्क, एकदम इम्पोर्टेन्ट तिनवटा bank, Bank of Bengal, Bank of Bombay अनि Bank of Madras. That is Bengal, Bombay, Madras, यो तिनवटा ब्याङ्कलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ प्रेसिडेन्सी ब्याङ्क्स भनेर भन्यो। यो ब्रिटिसले नै अब त्यति बेला जुन कोलोनियल पिरियड थियो त्यही टाइममा इस्टाब्लिस भएको, डेफिनेटली अब इस्ट इन्डिया कम्पनी ब्रिटिसले नै इस्टाब्लिस गरेको ब्याङ्क हो। ओके, हामी त्यो हिस्ट्रीमा त्यस, तर यो प्रेसिडेन्सी ब्याङ्कको चाहिँ एकदमै ठुलो रोल छ। ओके, यहाँबाट चाहिँ अब हाम्रो खास हिस्ट्री, ओके, ब्याङ्किङको हिस्ट्री चाहिँ जुन अहिलेको हाम्रो ब्याङ्किङ स्ट्रक्चर छ यो चाहिँ अब यहाँ प्रेसिडेन्सी ब्याङ्कदेखि सुरु हुन्छ। सो के भएछ भन्दाखेरि चाहिँ जब ब्रिटिस रुल भयो इन्डियामा त्यति बेला चाहिँ इस्ट इन्डिया कम्पनी ले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तिनवटा ब्याङ्क इस्टाब्लिस गर्यो। एउटा गर्यो ब्याङ्क अफ बेङ्गल, एउटा गर्यो ब्याङ्क अफ बम्बे अनि एउटा गर्यो ब्याङ्क अफ मद्रास। अनि यिनीहरूलाई चाहिँ के भन्यो, प्रेसिडेन्सियल ब्याङ्क भनेर भन्यो। Okay, and these three banks were later merged into one single bank in 1921, जसलाई चाहिँ के भन्यो, इम्पिरियल ब्याङ्क अफ इन्डिया। भन्नुको मतलब बेङ्गल, बम्बे, मद्रास तिन जग्गामा यो ब्याङ्क थियो। अब ब्याङ्क अफ बेङ्गल, यो डेट्सहरू पनि इम्पोर्टेन्ट हुन्छ। 1809मा ब्याङ्क अफ बेङ्गल एस्टाब्लिस भयो, ब्याङ्क अफ बम्बे 1840मा इस्टाब्लिस भयो अनि ब्याङ्क अफ मद्रास 1843मा इस्टाब्लिस भयो। र यो तिनवटा ब्याङ्क चाहिँ पछि गएर 1921मा, that is 1921मा चाहिँ मर्ज भयो र मर्ज भएर चाहिँ we call it Imperial Bank of India। अहिलेसम्म त अब यो सुनेको थिएन तपाईँले, तर अब यहाँबाट उता चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ कुरा भयो कि जुन यो इम्पिरियल ब्याङ्क अफ इन्डिया भयो 1955मा नेसनलाइज भयो। नेसनलाइज भनेको गभर्मेन्टले यो ब्याङ्कलाई आफ्नो अधीनमा लियो, ओके, नेसनलाइज गर्यो। मतलब पहिला प्राइभेट थियो, 1955मा नेसनलाइज गर्यो अनि त्यसलाई भन्यो स्टेट ब्याङ्क अफ इन्डिया, जसलाई हामी के भन्छौँ भन्दा SBI, the greatest bank of India as of now, right, the largest public sector bank, जसको चाहिँ तपाईँ ब्रान्चहरू हर त्यो हो स्टेट ब्याङ्क अफ इन्डिया। त्यो चाहिँ 1955मा इम्पिरियल ब्याङ्क अफ इन्डिया त्यो चाहिँ अब नेसनलाइज भएर चाहिँ एसबिआई भयो, which is the largest public sector bank as of now. So I hope this is clear. Okay, so this is about it. पढ्नु पनि सक्नुहुन्छ। ओके, सो let's proceed. अब हेर्नुहोस् ल, यो त अब एसबिआईसम्मको कुरा भयो। अब एसबिआईसम्मको तपाईँलाई अलिकति फेरि भनिदिइहाल्छु के भयो। तिनवटा ब्याङ्क थियो, Bengal, Bank of Bengal, Bank of Bombay, Bank of Kolkata. Okay, यो तिनवटा के भयो भन्दाखेरि Presidency Bank. Okay, Presidency Bank 1921मा यो तिनवटा ब्याङ्क के भयो, मर्ज भयो। मर्ज भएर के भयो भन्दाखेरि चाहिँ इम्पिरियल ब्याङ्क अफ इन्डिया भयो। र इम्पिरियल ब्याङ्क अफ इन्डियालाई चाहिँ 1955मा चाहिँ के भयो भन्दाखेरि चाहिँ गभर्मेन्टले के गर्यो, नेसनलाइज गर्यो र नेसनलाइज गरेर चाहिँ it then came to be known as SBI. Okay, केमिस्ट्रीको reaction जस्तो भयो नि त, अब त याद हुन्छ नि। ओके, अघि प्याराग्राफमा थियो, अब मैले तपाईँलाई यो चार्ट फर्ममा पनि देखाइदिएँ। सो यो एकदमै इम्पोर्टेन्ट हो, याद राख्नुहोस्। ओके, र त्यहाँबाट उता अब यो त हाम्रो एसबिआईसम्मको मात्रै कथा थियो होइन। अब एसबिआई बाहेक अरू ब्याङ्क पनि त छ। ओके, जुन पब्लिक सेक्टर ब्याङ्क छ एसबिआई बाहेक अहिले अब इन्डियामा 12वटा पब्लिक सेक्टर ब्याङ्क छ। ओके, फेरि है हामी अहिले हेर्छौँ। र अब त्यो पब्लिक सेक्टर ब्याङ्क कतिवटा इम्पोर्टेन्ट प्राइभेट ब्याङ्क्सहरू पनि थियो। र let's see SBI बाहेक चाहिँ अरू ब्याङ्कहरू कुन कुन थियो, let's discuss that. एउटा अलाहाबाद ब्याङ्क थियो, अलाहाबाद ब्याङ्क 1865मा इस्टाब्लिस भयो। अब यो इम्पोर्टेन्ट ब्याङ्क हो, तपाईँले यसको यो इस्टाब्लिसमेन्ट इयर। ओके, अब अर्को भयो पन्जाब नेसनल ब्याङ्क 1894मा इस्टाब्लिस भयो। ब्याङ्क अफ इन्डिया 1906मा इस्टाब्लिस भयो। सेन्ट्रल ब्याङ्क अफ इन्डिया 1911मा इस्टाब्लिस भयो। अब यहाँ देख्नुहुँदैछ नि एसबिआई भन्दा पुरानो ब्याङ्कहरू भयो नि त यिनीहरू त होइन। क्यानारा ब्याङ्क, अब जसको जुन ब्याङ्क म त मेरो जिन्दगी नै क्यानारा ब्याङ्कलाई दिन आँट्दैछु अब होइन। सो 1906मा इस्टाब्लिस भएको क्यानारा ब्याङ्क, अब म एसबिआई प्रोबेसनरी अफिसरमा मतलब पिओको जुन आइबी छ मलाई क्यानारा ब्याङ्ककै लागि गरेको छ। त्यहाँबाट अर्को छ Bank of Baroda, Bank of Baroda 1908। So यो इम्पोर्टेन्ट ब्याङ्क्सहरूले जस्ट यिनीहरूको इस्टाब्लिसमेन्ट इयर्सहरू याद राखिराख्नुहोस्। अब बादमा हामी यो डल्लै ब्याङ्क्सहरू हेर्छौँ, किनकि यिनीहरूको ट्यागलाइन्सहरू पनि इम्पोर्टेन्ट हुन्छ, हेडक्वार्टर्सहरू पनि इम्पोर्टेन्ट हुन्छ, तर बिस्तारै बिस्तारै। ओके, सो यो भयो। नेक्स्ट, अब फेज वान लगभग यति नै थियो, जुन यो 1955 सम्म जुन एसबिआई अब नेसनलाइज भयो त्यतिसम्मलाई हामी फेज वान भन्छौँ। अब फेज टूमा चाहिँ के भयो भन्दाखेरि post independence period, that is 1947देखि 1991। Let's see that. Okay, अब हेर्नुहोस् ल, अघि मैले भन्दै थिएँ नि ब्याङ्किङ रेगुलेसन एक्ट त अब ब्याङ्कको कन्स्टिट्युसन जतिकै हो होइन। अब के भयो भन्दाखेरि चाहिँ जब इन्डियाले इन्डिपेन्डेन्स पायो त्यति बेलासम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ प्राय जस्तो ब्याङ्कहरू नि जुन इन्डियामा थियो त्यो प्राइभेटली ओन्ड थियो। Okay, government till independence at least. Okay, अघि अब हेऱ्यौँ नि जुन एसबिआई जुन छ, एसबिआई धरी पहिला के थियो, प्राइभेट थियो। That is 1921मा Imperial Bank of India, that was privately owned, बादमा चाहिँ एसबिआई नेसनलाइज भयो। सो के भयो भन्दाखेरि चाहिँ it was a cause of concern for the people because people in rural areas remained heavily dependent on the money lenders for financial assistance. अब के थियो भन्दाखेरि चाहिँ किनकि प्राइभेटली ओन्ड थियो, अब प्राइभेटली ओन गरेको ब्याङ्क गाउँ गाउँमा गएर किन खोल्छ, गाउँमा त्यस्तो प्रफिट हुँदैन होइन। भनेपछि एकदमै जुन सहर बजार, अब यो ब्याङ्क छ जहाँ चाहिँ अब जुन सहर बजारकै मान्छेहरूले मात्रै अब यो ब्याङ्कलाई चलाउँथ्यो।
वेराज के भयो भन्दाखेरि चाहिँ त्यसले चाहिँ अब रुरल एरियाजमा चाहिँ एउटा कन्सर्न जेनेरेट गर्यो कि जुन रुरल एरियाजको मान्छेहरू छ, अब ब्याङ्क छैन भने त के गर्छ भन्दाखेरि चाहिँ जुन गाउँमा अब साहुकारहरू हुन्छ नि, मनी लेन्डर्सहरू, अब जस्तो जमिनको बदली पैसा दिने, ब्याज लिने होइन, सो हो त्यस्तो साहुकार मनी लेन्डर्सहरूमा डिपेन्डेन्ट हुन्थ्यो। सो यही कुरालाई एड्रेस गर्नको लागि चाहिँ the government of India decided to nationalize the bank. किन? जब ब्याङ्क्सहरू गभर्मेन्टको अधीनमा आउँछ त्यति हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यो ब्याङ्क्सहरूलाई पब्लिकको वेलफेयरको लागि हामी त्यो ब्याङ्क्सहरूको हेल्प लिन सक्छौँ। नभए त प्राइभेटली ओन गरेको ब्याङ्कले त किन चाहिँ पब्लिकलाई हेल्प गर्छ होइन? उनीहरू त एकदमै प्रफिट ओरिएन्टेड हुन्छ। Not that कि अब government own bank profit oriented हुँदैन, तर गभर्मेन्ट ओन ब्याङ्क चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वेलफेयर प्लस प्रफिट ओरिएन्टेड हुन्छ नि त। ओके, वेलफेयर प्लस प्रफिट। अहिले इन्डियामा जुन यो 12वटा पब्लिक सेक्टर ब्याङ्क छ, पिएसबी भन्छ जुन यसलाई, इन्क्लुडिङ एसबिआई, यिनीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ प्रफिट ओरिएन्टेड त हो नै हो, तर वेलफेयर ओरिएन्टेड पनि हो नि त। किनकि गभर्मेन्टको धेरैवटा स्किम्सहरू हुन्छ, जस्तो अब हामी बादमा पढ्छौँ पिएसएल भन्छ, प्रायोरिटी सेक्टर लेन्डिङ होइन। प्रायोरिटी सेक्टर लेन्डिङ भनेको चाहिँ गभर्मेन्टले मेन्डेट गरेको छ कि ब्याङ्कलाई कि सर्टेन पर्सेन्ट तिमीहरूले जुन लोन दिन्छ त्यो चाहिँ सबै धनी धनी मान्छेहरूलाई मात्रै, विजय माल्या, निरव मोदी जस्तोलाई मात्रै दिनु पाउँदैन। तिमीहरूले गाउँको एउटा सानोभन्दा सानो निम्न दर्जाको किसानलाई पनि तिमीहरूले लोन दिनुपर्छ, सानोभन्दा सानो दोकानेलाई पनि तिमीहरूले लोन दिनुपर्छ, र अहिले जुन एमएसएमइजहरू छ होइन, त्यो एमएसएमइजहरूलाई पनि लोन दिनुपर्छ। सो त्यसरी चाहिँ अब यो चाहिँ के भयो, वेलफेयर ओरिएन्टेड। ओके, तर जुन यो प्राइभेट ब्याङ्क थियो बिफोर इन्डिपेन्डेन्स के थियो, उनीहरू वेलफेयर ओरिएन्टेड त छँदै थिएन, they were just profit oriented, मतलब हुन्थ्यो, मतलब हुन्थेन। So that was thing, right. अब के भयो भन्दाखेरि चाहिँ अब गभर्मेन्टले नेसनलाइज गर्ने डिसाइड गर्यो। अनि चाहिँ के भयो, जुन ब्याङ्किङ रेगुलेसन एक्ट 1949 छ, यो एक्ट अन्तर्गत चाहिँ के भयो भन्दाखेरि चाहिँ अब ब्याङ्क्सहरूलाई नेसनलाइज गर्ने कुरा भयो। अब त्यहाँबाट आउँछ रोल हाम्रो bankers of the bank, that is हाम्रो Reserve Bank of India. Okay, अब यो चाहिँ अब फादर अफ अल ब्याङ्क्स भन्दा पनि हुन्छ। अहिलेसम्मको जुन ब्याङ्क्सहरू, जुन हामीले एसबिआई पनि कुरा गऱ्यौँ, त्यो पनि के थियो भन्दाखेरि चाहिँ एउटा बिजनेस अर्गनाइजेसन नै हो, दो गभर्मेन्टको अधीनमा छ। ओके, गभर्मेन्टको पनि हिस्सा छ त्यसमा, तर त्यो सर्टेन गभर्मेन्ट सर्टेन प्राइभेट हो। तर अब यहाँबाट उता चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्याङ्कलाई रेगुलेट गर्नको लागि हामीलाई एउटा एन्टिटी चाहिने रहेछ, जसले चाहिँ अब सबै ब्याङ्कलाई हेर्छ। ओके, ब्याङ्कहरूलाई चाहिँ अब कस्तो बाउ जस्तो भएर हेर्छ होइन, बाउ जस्तो अब फेसिलिटिजहरू पनि दिन्छ। बाउले के गर्छ फ्यामिलीमा फेसिलिटिज पनि दिन्छ, तर छोयो भने गौरी बेत पनि लाउँछ होइन। सो आरबिआईले चाहिँ त्यस्तो काम गर्छ। ब्याङ्कहरूले केही काम गऱ्यो भने, नराम्रो काम गर्यो, केही अब नर्म्सहरू रेगुलेसन्सहरू फलो गरेन भने आरबिआईले ब्याङ्क्सहरूलाई पिनलाइज पनि गर्छ र धेरैवटा टाइममा कुनै ब्याङ्क्सहरू डुब्दैछ भने आरबिआईले त्यो ब्याङ्क्सलाई बचाउने काम पनि गर्छ। ओके, र आरबिआई जसलाई हामी कन्ट्रिजको सेन्ट्रल ब्याङ्क भन्छौँ, अब त्यो चाहिँ अब इस्टाब्लिस भयो। यो आरबिआई चाहिँ कमिसनद्वारा यो आरबिआई इस्टाब्लिस भयो भन्दाखेरि चाहिँ हिल्टन यङ कमिसनले आरबिआईलाई इस्टाब्लिस गर्यो। बाई the way, म अडिबल त छु नि होइन? Like I think Priya should interrupt again.
Yes, audible.
Okay, किन म त्यो फ्लोमा जान्छु कि फेरि भरे भिडियो स्टप भइरहेको हुन्छ। ओके, सो I think यहाँसम्म क्लियर छ। सो आरबिआई जुन म भन्दै थिएँ, अब आरबिआई के भयो, देशको के हो भन्दाखेरि चाहिँ अब एउटा सेन्ट्रल ब्याङ्क हो होइन। र आरबिआई इस्टाब्लिस भयो हिल्टन यङ कमिसनको अधीनमा र यो 1935मा इस्टाब्लिस भएको थियो खास चाहिँ। अब तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ कि यहाँ त हामी ब्याङ्किङ रेगुलेसन एक्ट 1949को कुरा गर्दैछौँ। ओके, तर आरबिआई त इस्टाब्लिस भयो 1935मा, भनेपछि त्यो टाइममा त के थियो, 1949देखि उता मात्रै त गभर्मेन्टको कुरा आयो नि त, त्योभन्दा अगाडि त यो त त्यही हो, प्राइभेट इन्डिभिजुअल्सकै कुरा थियो। ओके, र आरबिआई हिल्टन यङ कमिसनद्वारा इस्टाब्लिस भयो। यसको हिल्टन र यङ चाहिँ दुईजना मान्छे हो by the way. Okay, Hilton अनि यङ, सो दुईजनाको एउटा जुन कमिटी छ त्यो कमिटीले त्यो सजेसन दिएर चाहिँ आरबिआई इस्टाब्लिस भयो र यो चाहिँ आरबिआई एक्ट 1934को अन्डर चाहिँ यो आरबिआई इस्टाब्लिस भएको। ओके, अब यो पनि एउटा इम्पोर्टेन्ट एक्ट हो। अघि मैले त्यो ब्याङ्कको कन्स्टिट्युसनमा यो पनि कुरा गरेको थिएँ नि होइन, एउटा त ब्याङ्किङ रेगुलेसन एक्ट भयो, अर्को Reserve Bank of India Act 1934। र यो चाहिँ के थियो, it was established as a private share holders institution. Okay, जुन जति पनि सेयर होल्डरहरू छ यसमा प्राइभेट नै थियो र बादमा गएर चाहिँ 1949मा मात्रै आरबिआईलाई नेसनलाइज गरेको थियो।
Okay, after independence, in line with the government's vision of having greater control over the financial system, अब चाहिँ फाइनेन्सियल सिस्टम जुन छ त्यो चाहिँ गभर्मेन्टले नै कन्ट्रोल गर्नुपर्छ, प्रफिट ओरिएन्टेड भन्दा पनि बेसी वेलफेयर ओरिएन्टेड नै। For all those reasons, first of all चाहिँ अरू ब्याङ्क्सहरूलाई नेसनलाइज गर्नुभन्दा अगाडि चाहिँ हामीले जुन यो ब्याङ्कर्सको हेड छ, okay, bankers of the bank RBI, त्यसलाई नेसनलाइज गर्नुपर्छ भनेर चाहिँ the first thing that was nationalize was Reserve Bank of India. Okay, so यो आरबिआई। र अब के भयो हेर्नुहोस् ल, अब फेरि अघि ब्याक टु हाम्रो एसबिआईको कुरा गरौँ। ओके, त्यहाँबाट हामी बिस्तारै बिस्तारै अब आरबिआई त हामी डल्लै एउटा क्लास नै गर्नुपर्ने हुन्छ आरबिआईमाथि, आरबिआईको धेरै कुरा छ। ओके, सो फलोइङ this के भएछ भन्दाखेरि चाहिँ स्टेट ब्याङ्क अफ इन्डिया 1955मा यो एसबिआई फर्म भयो। ओके, 1955मा SBI was formed and it was formed by nationalizing Imperial Bank of India. त्यो पनि अघि हामीले हेऱ्यौँ होइन, 1921मा जुन Imperial Bank of India form भएको थियो त्यसलाई नेसनलाइज गरेर चाहिँ एसबिआई फर्म भयो 1955मा। अब त्यहाँबाट उता चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब एसबिआई मात्रै नेसनलाइज भएको हो नि त, अहिले त अरू ब्याङ्क त प्राइभेट नै छ नि त होइन। र अब यो त नेसनलाइजेसनको एउटा वेभ सुरु मात्रै हुँदैछ इन्डियामा। फर्स्टमा आरबिआईलाई नेसनलाइज गर्यो 1949मा, त्यसको पश्चात के गर्यो एसबिआईलाई नेसनलाइज गर्यो 1955मा। अब त्यसको पश्चात चाहिँ 1969मा मेजर नेसनलाइजेसन मुभ भयो। That is 14वटा मेजर कमर्सियल ब्याङ्क थियो इन्डियामा जुन चाहिँ प्राइभेट थियो योभन्दा अगाडि, अन्त जसको नेसनल डिपोजिट जुन छ 50 करोडदेखि बेसी थियो। अब यो याद राख्नुहोस् है, यो 50 करोड। ओके, 14वटा ब्याङ्क कमर्सियल ब्याङ्क जसको डिपोजिट 50 करोडदेखि बेसी थियो, मतलब ओभरअल डिपोजिट्सहरू जुन हुन्छ पब्लिकले डिपोजिट गरेको पैसा 50 करोडभन्दा बेसी भएको ब्याङ्कलाई चाहिँ 1969मा नेसनलाइज गर्यो इन्डियन गभर्मेन्टले। ओके, र त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ अझै 6वटा ब्याङ्कलाई नेसनलाइज गर्यो 1980मा। भनेपछि टोटल कति भयो त भन्दाखेरि चाहिँ एसबिआईलाई गर्यो 1955मा होइन, एउटा भयो। त्यहाँबाट 1969मा गर्यो 14वटा ब्याङ्क, त्यहाँबाट गर्यो 1980, that is second nationalization wave भन्छ, यसलाई गर्यो। कतिवटा ब्याङ्क गर्यो, 6वटा ब्याङ्क, भनेपछि 14 + 6 20, 20 + 1 21वटा ब्याङ्कलाई चाहिँ 1980सम्म गभर्मेन्टले नेसनलाइज गर्यो। अब यहाँ नेसनलाइज त हामी भन्दैछौँ होइन, अब तपाईँलाई कन्फ्युजन पनि हुनसक्छ होला। नेसनलाइज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फुल्ली गभर्मेन्टले ओन गरेको पनि होइन, तर मेजोरिटी अफ the share चाहिँ गभर्मेन्टले ओन गरेको। सपोज ब्याङ्कको 100% छ भने, एकछिन पर्खिनुहोस् ल, या सपोज ब्याङ्कको 100% छ भने चाहिँ के हो भन्दाखेरि चाहिँ 100मा 51% भन्दा बेसी चाहिँ यदि गभर्मेन्टले ओन गर्दैछ भने चाहिँ त्यो ब्याङ्कलाई चाहिँ हामी नेसनलाइज्ड ब्याङ्क भन्छौँ अथवा पब्लिक सेक्टर ब्याङ्क भन्छौँ। पब्लिक सेक्टर किन भयो त्यो? किनकि अब वेलफेयर ओरिएन्टेड ब्याङ्क भयो नि त, पब्लिकको लागि पनि त्यसले काम गर्छ, not only for profit. So त्यस्तो ब्याङ्कहरू चाहिँ के भयो, 1955मा एउटा, 1969मा 14वटा, 1980मा 6वटा गरेर 21वटा ब्याङ्क नेसनलाइज भयो। ओके, सो 14वटा ब्याङ्क कुन कुन थियो 1969मा नेसनलाइज भएको, त्यो पनि हामी छिटो छिटो अलिकति हेरिहाल्छौँ। तर अहिले याद गर्ने प्रेसर नलिनुहोस्, तपाईँको नोट्समा पनि एभाइलेबल छ, स्पेस डिभिजनमा तपाईँले नोट्समा you can access it any time. So अहिलेको लागि चाहिँ we'll just read it. Okay, Allahabad Bank, Bank of India, अब त हामीले जति पनि प्रायः जस्तो ब्याङ्कहरू, Bank of Baroda, Bank of Maharashtra, Central Bank of India, Canara Bank, Canara Bank पनि त्यति बेलै नेसनलाइज भएको, प्राइभेटै थियो। जुन क्यानरा ब्याङ्क अघि मैले भने नि 1906मा इस्टाब्लिस भएको ब्याङ्क हो, 1906मा। अब मेरो आफ्नै ब्याङ्क भएर चाहिँ अब यसको चाहिँ इस्टाब्लिसमेन्ट इयर मलाई याद छ। त्यहाँबाट के भयो, Dena Bank, Indian Overseas Bank, Indian Bank, Punjab National Bank, Syndicate Bank. अब सिन्डिकेट ब्याङ्क अहिले क्यानरामै मर्ज भएको छ, त्यहाँ बादमा हेर्छौँ। त्यहाँबाट Union Bank of India, United Bank of India, यो दुईवटा फाल्टु फाल्टै हो, युनियन ब्याङ्क र युनाइटेड ब्याङ्क फाल्टु फाल्टै हो। अनि युको ब्याङ्क। अब यिनीहरू सबै चाहिँ के भयो भन्दाखेरि चाहिँ we can call this as government banks. किन गभर्मेन्ट ब्याङ्क्स? किनकि यिनीहरू नेसनलाइज भइसक्यो। ओके, अब म क्यानरा ब्याङ्कको इम्प्लोइ हो भनेपछि म प्राइभेट इम्प्लोइ होइन, म अब के हो, गभर्मेन्ट इम्प्लोइ हो। ओके, अब धेरैजनाहरू चाहिँ अब अहिले चाहिँ मलाई सबैलाई एक्सप्लेन गर्नु पर्दैछ, आइबिपिएस पिओ गभर्मेन्टको ब्याङ्किङ इक्जाम हो, त्यो ब्याङ्किङ इक्जाम क्लियर गरेर चाहिँ प्राइभेट ब्याङ्क पाइस् तैँले भनेर भन्दैछ प्रायः जस्तोले कि। अब एक्सप्लेन गर्नुपर्छ मान्छेलाई चाहिँ एसबिआई मात्रै गभर्मेन्ट हो, अरू सबै प्राइभेट हो जस्तो लाग्छ, तर Canara Bank is more private, sorry Canara Bank is more government than SBI. अहिले हामी हेर्छौँ, in fact there are many banks which are more government than SBI.
कुन सेन्समा हो, we'll study that later on, okay. तर अहिलेको लागि चाहिँ याद राख्नुहोस् कि यिनीहरू सबै ब्याङ्क चाहिँ गभर्मेन्ट ब्याङ्क हो। अब यो त 1969मा भयो र यिनीहरूको नेसनल डिपोजिट चाहिँ कति थियो भन्दाखेरि चाहिँ 50 करोडभन्दा बेसी थियो। यो अमाउन्ट पनि तपाईँले याद राख्नुहोस्, ओके। यो चाहिँ भयो 1969को नेसनलाइजेसन मुभ। अब के भयो 1980मा के भयो, 6 more banks were nationalize, okay. 6वटा अझै ब्याङ्क थियो जुन नेसनलाइज भयो। अब एक दुईवटा ब्याङ्क उब्रेको थियो, त्यो ब्याङ्कहरू कुन कुन थियो भन्दाखेरि चाहिँ Andhra bank, corporation bank, new bank of India, oriental bank of commerce, Punjab and Sind bank, Vijaya bank, okay. यो 6वटा ब्याङ्क के भयो भन्दाखेरि चाहिँ यिनीहरूलाई नेसनलाइज गर्यो, ओके। यहाँ चाहिँ अघि हामीले यो जुन छ 50 करोड भन्दै थियौँ होइन, यहाँनिर चाहिँ यो अमाउन्ट अलिकति मेन्सन भएन रहेछ नोट्समा, अलिकति पर्खिनुहोस् ल, म यसको अलिकति अमाउन्ट हेरिहाल्छु। 1980 nationalised bank deposit size, okay. कुन, किनकि पहिला त 50 करोड थियो, अहिले सायद 200 करोड जस्तो लाग्यो 1980मा, यहाँनिर त देखाएन। एनिवेज म यो बादमा भन्छु ल तपाईँहरूलाई, यो तर 50 करोड नै चाहिँ होइन जस्तो लाग्यो, I just check it later on, okay. अघि जुन 1969मा भएको चाहिँ 50 करोडभन्दा बेसी डिपोजिट साइजको लागि नेसनलाइज गरेको थियो र यो 6वटा ब्याङ्कको चाहिँ 50 करोडभन्दा बेसी छ, मतलब like maybe it can be I think 100 or 200 crore, I just tell that later on, okay. हामी कुनै फ्युचर क्लासमा डिस्कस गरौँ यो कुरा, ओके। अब त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ अहिलेसम्म के भयो, 21वटा ब्याङ्क भयो जुन चाहिँ नेसनलाइज भइसक्यो। अब त्यसको बादमा 1959 यो चाहिँ अब फाल्टै नेसनलाइजेसन मुभ हो। यो चाहिँ अब नेसनलाइजेसन मुभ चाहिँ मेजर दुईवटा मात्रै छ, 1969को नेसनलाइजेसन, 1980को नेसनलाइजेसन, ओके। यसमा 20वटा ब्याङ्क नेसनलाइज भयो, यो तपाईँले याद राख्नुहोस्। वेयर एज 1959 अब यो चाहिँ एउटा एक्सेप्सन हो, त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एसबिआई त अब नेसनलाइज भएको 1955मै हो, तर एसबिआईको कतिवटा सब्सिडियरी थियो, ओके, जुन अब सब ब्याङ्क्सहरू भनौँ, त्यो अब एसबिआईको सब्सिडियरी that is अब कुनै कम्पनी छ त्यो कम्पनीको अब सब्सिडियरी हुन्छ नि होइन, मतलब जुन अरू सानो सानो कम्पनीज जसले चाहिँ त्यो कम्पनीको अन्डरमा काम गर्छ, त्यो ब्याङ्क्सहरू कुन कुन थियो एसबिआईको सब्सिडियरी भन्दाखेरि चाहिँ state bank of Patiala, state bank of Hyderabad, Bikaner and Jaipur. अब यो नामहरू तपाईँले एकैचोटि अहिले याद गर्नु पर्दैन, जस्ट अहिले हेरेको मात्रै हामीले, ओके। ला यत्रो नाम रहेछ यो, अब सबै इक्जाममा आयो भने के गर्नु भनेर टेन्सन नलिनुहोस्, ओके। इनफ्याक्ट यो सबै त मलाई नि याद छैन, अहिले पनि यहाँ नोट्स हेर्दै म भन्दैछु त होइन, अब डल्लै त याद हुँदैन, अहिले एकदमै अब प्रेसर फ्री भएर जस्ट हेर्नुहोस् मात्रै, okay. State bank of Mysore, state bank of Travancore, state bank of Saurashtra, state bank of Indore. अब यो सातवटा सब्सिडियरी छ जुन एसबिआईको, त्यो 1959मा नेसनलाइज भयो। अब यो जस्ट रिड गर्नुहोस्, यो त्यस्तो इम्पोर्टेन्ट छैन, ओके। अब त्यहाँबाट अरू एसबिआईको सब्सिडियरी पनि थियो जुन स्टेट ब्याङ्क अफ सौराष्ट्र 2008मा नेसनलाइज भयो, स्टेट ब्याङ्क अफ इन्दोर 2010मा, र अझै उब्रेको पाँचवटा सब्सिडियरी चाहिँ 2017मा नेसनलाइज भयो। त्यहाँबाट चाहिँ अब एसबिआई त नेसनलाइज भयो नै भयो, एसबिआईको सबै सब्सिडियरी नेसनलाइज भयो, ओके। जम्मा कतिवटा सब्सिडियरी भएछ हेर्नुहोस् ल, यहाँ माथि सातवटा, त्यहाँबाट सौराष्ट्र र इन्डोर गरेर दुईवटा, नौवटा, स्टेट ब्याङ्क अफ इन्डोर यो त भइहाल्यो, त्यहाँबाट 7 2 9 9 5 14वटा त एसबिआईको सब्सिडियरी मात्रै रहेछ, तिनीहरू नेसनलाइज भइसक्यो, okay. So this is about the nationalization of banks, okay. So phase 3 छ, ओके। फेज 2 सम्म हामीले गऱ्यौँ। I think I just come back to the हाम्रो meeting screen next, okay. Yeah, so till now is everyone getting what I'm saying? Please write in the comment box. अहिले ठिकै थियो कि थिएन? Okay, you can just give your thumbs up. Okay, I am getting a lot of thumbs up. Yeah, so त्यो स्लाइडमै बिजी भएछु। या ठिकै छ। के गर्नु अझै यहाँबाट उता फेज 3 पनि गरिहालौँ। We still have 10 minutes कि अहिलेसम्म फेज 2 सम्म ठिकै छ। We can do tomorrow also if you all want. Yeah, okay, so let's do it.
You can do a few MCQs as well.
Okay, so
MCQs पनि तपाईँले एक दुईवटा we can do.
हुन्छ, सो let's discuss phase 3 को अलिकति हामी डिस्कस गरौँ, त्यहाँबाट we'll just go to MCQs, okay.
Okay.
Is that okay with everyone? Yeah, okay, I'm getting a lots of thumbs up. Yeah. Okay, so I'll just come back to notes, okay? कता गयो? Just a minute. History of banking. Okay. So phase 3 अलिकति सर्टमा हामी डिस्कस गरौँ। या अब लेटेस्ट ब्याङ्क मर्जर्स। अब अघि मैले भन्दै थिएँ नि, अहिले त हाम्रोमा 12वटा मात्रै पब्लिक सेक्टर ब्याङ्क छ नि त।
तर यहाँ त हामी 21वटा ब्याङ्क नेसनलाइज भयो भन्ने कुरा गर्दैछौँ होइन, 12वटा public sector bank including SBI भनेपछि यो 21बाट 12को सफर चाहिँ त्यो हामी यो लेटेस्ट ब्याङ्क मर्जर्समा हामी हेर्छौँ। ओके, 21वटा पब्लिक सेक्टर ब्याङ्कबाट चाहिँ अहिले 12वटा पब्लिक सेक्टर ब्याङ्क कसरी चाहिँ भयो त भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् ल। In a major consolidation drive, which was announced in 2019, the government of India merged several public sector bank to streamline operations and strengthen the banking sector. र त्यो चाहिँ अप्रिल 2020मा त्यो मर्जर भयो। अब त्यो मर्जर के के भयो भन्दाखेरि चाहिँ अब यो जुन जति पनि 1 2 3 4 ब्याङ्कहरू देख्नुहुँदैछ तपाईँले, त्यो अघि नेसनलाइज भएको ब्याङ्कहरू कतिवटा 1969मा नेसनलाइज भयो, कतिवटा 1980मा नेसनलाइज भयो। ओके, र त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ ओरिएन्टल ब्याङ्क अफ कमर्स र युनाइटेड ब्याङ्क अफ इन्डिया यो दुईटा ब्याङ्क मर्ज भयो पन्जाब नेसनल ब्याङ्कमा। अहिले तपाईँले ओरिएन्टल ब्याङ्क अफ कमर्स कहीँ पनि देख्नुहुन्न, युनाइटेड ब्याङ्क अफ इन्डिया पनि कहीँ देख्नुहुन्न। यो दुइटै ब्याङ्क के भयो भन्दाखेरि चाहिँ पन्जाब नेसनल ब्याङ्कमा मर्ज भयो। ओके, सो यो एउटा भयो। अब त्यहाँबाट सिन्डिकेट ब्याङ्क मर्ज भयो क्यानरा ब्याङ्कसँग। अब यो चाहिँ एउटा मसँग पनि हाँस उठ्दो कुरा के भयो भन्दाखेरि चाहिँ पहिला मेरो एउटा अकाउन्ट थियो सिन्डिकेट ब्याङ्कमा होइन, त्यहाँबाट अहिले मेरो एकाउन्ट बादमा म कलेज टाइममा त्यति बेला हाम्रो स्कलरसिपहरू पस्दै थियो, सो त्यो टाइममा क्यानरा ब्याङ्कको पनि एकाउन्ट खोल्नु भन्यो। अब सिन्डिकेट ब्याङ्कको पनि एकाउन्ट छ, क्यानरा ब्याङ्कको पनि एकाउन्ट छ। अन्त बादमा के भयो, सिन्डिकेट ब्याङ्क मर्ज भयो क्यानरा ब्याङ्कमा 2020देखि। र बादमा चाहिँ के भयो, दुईवटा, एउटा सिन्डिकेट एउटा क्यानरा थियो, अहिले मेरोमा दुईवटा चाहिँ क्यानराको एकाउन्ट छ, सायद तपाईँहरूको नै होला कतिजनाको त्यस्तो होइन। सो यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ सिन्डिकेट ब्याङ्क चाहिँ अब क्यानरामा मर्ज भयो नि त। ओके, सो यो भयो। त्यहाँबाट आन्ध्रा ब्याङ्क मर्ज भयो कर्पोरेसन युनियन ब्याङ्क अफ इन्डियासँग, आन्ध्रा ब्याङ्क मात्रै होइन कर्पोरेसन ब्याङ्क पनि। सो आन्ध्रा र कर्पोरेसन ब्याङ्क मर्ज भयो युनियन ब्याङ्क अफ इन्डियासँग, अनि अलाहाबाद ब्याङ्क मर्ज भयो इन्डियन ब्याङ्कसँग। भनेपछि यहाँ कतिवटा ब्याङ्क घट्यो, ओबिसी र युनाइटेड ब्याङ्क भनेपछि -2 भइहाल्यो। सिन्डिकेट ब्याङ्क क्यानरासँग भयो, अब क्यानरा त छ है फेरि। ओके, मर्ज भयो भन्नुको मतलब क्यानरा ब्याङ्कले सिन्डिकेट ब्याङ्कलाई निल्यो। ओके, मर्ज भयो, अब सिन्डिकेट ब्याङ्क कहीँ छैन, क्यानरा ब्याङ्क छ भने सिन्डिकेट ब्याङ्क त छैन नि त अहिले अस्तित्वमा होइन, भनेपछि -1 अझै सिन्डिकेट। अब आन्ध्रा र कर्पोरेसन भनेपछि अझै दुईवटा ब्याङ्क घट्यो, त्यहाँबाट अलाहाबाद ब्याङ्क अझै घटेर 2 + 2 4 5 6वटा ब्याङ्क घट्यो। ओके, भनेपछि 21 - 6 कति भयो भन्दाखेरि चाहिँ अब 15 ब्याङ्क्स। ओके, अहिलेसम्म 15 छ। सो अब त्यहाँबाट उता के भयो भन्दाखेरि चाहिँ अब हेर्नुहोस् ल, टिल 2017 जुन यो मर्जर भएको थिएन तबसम्म चाहिँ के थियो भन्दाखेरि 14वटा ब्याङ्क 1969मा नेसनलाइज भयो। ओके, 14वटा। यो अब इन्दिरा गान्धी गभर्मेन्टमा नेसनलाइज भएको, यो त्यस्तो इम्पोर्टेन्ट त छैन, हेरिराख्नुहोस्। अब 1980मा मैले अघि भने 6वटा ब्याङ्क नेसनलाइज भयो, 20वटा भयो। एसबिआई एउटा 1955मा नेसनलाइज भएको, त्यहाँबाट यो एसबिआईको एसोसिएट्स थियो यो 5वटा। त्यहाँबाट यो आइडिबिआई ब्याङ्क पनि अब पहिला चाहिँ गभर्मेन्टै थियो, यो एउटा अब एक्सक्लुजिभ हो, यो आइडिबिआई ब्याङ्कलाई तपाईँले फाल्टै हेरिराख्दा भयो। पहिला चाहिँ पिएसबी कन्सिडर गर्थ्यो यसलाई, त्यहाँबाट चाहिँ बादमा के भयो भन्दाखेरि चाहिँ 2019मा एलआइसीलाई चाहिँ गभर्मेन्टले मेजर स्टेक सोल्ड गर्यो, भनेपछि गभर्मेन्टले 50% भन्दा लेस स्टेक्स ओन गर्छ अब आइडिबिआई, यसलाई हामी पब्लिक सेक्टर ब्याङ्क कन्सिडर गर्दैनौँ। ओके, सो यो माथिको मात्रै तपाईँले हेर्नुहोस् न। सो बिफोर मर्जर चाहिँ हाम्रो कहानी यो थियो, तर आफ्टर मर्जर चाहिँ के भयो भन्दाखेरि चाहिँ अघि मैले भन्दै थिएँ 27वटा थियो 2017सम्म, 27वटा चाहिँ इन्क्लुडिङ the जुन एसोसिएट्स अफ एसबिआई, ओके, एसबिआईको जुन सब्सिडरी थियो त्योसँग। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ 12वटा पब्लिक सेक्टर ब्याङ्क मात्रै छ। अब त्यो 12वटा के के हो यहाँनिर हेर्नुहोस्, एसबिआई एउटा, Punjab National Bank after merger पिएनबीमा, अब यो चाहिँ सोधिन सक्छ है, पिएनबीमा 2020मा को को मर्ज भयो, युनाइटेड ब्याङ्क र Oriental Bank of Commerce merge भयो, भनेपछि PNB after merger. Number 2 Bank of Baroda, Canara ब्याङ्कमा सिन्डिकेट ब्याङ्क मर्ज भयो, यो त बिर्सिनुहुन्न होला। ओके, इक्जाम्पल अब मेरो आफ्नै इक्जाम्पल पनि दिएँ तपाईँलाई। युनियन ब्याङ्कमा दुईवटा ब्याङ्क मर्ज भयो, आन्ध्रा र कर्पोरेसन, हेर्नुहोस् त है, आन्ध्रा ब्याङ्क र कर्पोरेसन ब्याङ्क युनियन ब्याङ्कमा मर्ज भयो। त्यहाँबाट इन्डियन ब्याङ्कमा पनि मर्ज भयो। अच्छा, इन्डियन ब्याङ्कको चाहिँ यहाँनिर डेटा छैन रहेछ क्या, या इन्डियन ब्याङ्कको छैन रहेछ। यो इन्डियन ब्याङ्कमा पनि बादमा मर्ज भएको थियो, कुनै एउटा ब्याङ्क थियो, I just tell you later on. Bank of India, यो त अब पहिला सोलो थियो, अहिले पनि सोलो छ। Central bank, Indian Overseas Bank, अब यो ओभरसिज लेखेको छ तर हुनु चाहिँ नेसनलाइज ब्याङ्क हो। ओके, यो याद राख्नुहोस्। युको ब्याङ्क, ब्याङ्क अफ महाराष्ट्र अनि पन्जाब एन्ड सिन्ध ब्याङ्क।
ओके, अब फर your general information, जुन म आइबिपिएस भन्दैछु नि, मैले जुन एक्जाम क्र्याक गरेको भनेर, एसबिआई बाहेक चाहिँ नि यो 12वटामा 11वटाको जुन एक्जाम छ त्यो चाहिँ आइबिपिएसले गराउँछ। ओके, अनि एसबिआईको चाहिँ आफै एसबिआईले गराउँछ सोलो। अब एसबिआई चाहिँ टप हो, खतरा हो, टप। सो अब यो हुन्छ एसबिआई, त्यही कारण चाहिँ एसबिआई क्लर्क एसबिआई पिओ हुन्छ, अरू आइबिपिएस क्लर्क आइबिपिएस पिओ हुन्छ। ओके, सो एसबिआई त अब मैले पनि गरेको छुइनँ, तर आइबिपिएस चाहिँ अब गरेको। ओके, सो यो भयो। अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ भने एसबिआई 1955मा नेसनलाइज भएको अनि यसलाई पब्लिक सेक्टर ब्याङ्क भन्छ। ओके, यो एउटा कुरा भयो, यो अघि हामीले हेऱ्यौँ। अब 1980मा चाहिँ के भयो, 20वटा ब्याङ्क नेसनलाइज भयो भनेपछि एसबिआई र मतलब 1980मा 6वटा भयो, 1969मा 14वटा भयो, होइन त? आफ्टर 1980 चाहिँ भनेपछि अब हाम्रोमा 21वटा पब्लिक सेक्टर ब्याङ्क भयो। तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ नेसनलाइज ब्याङ्क चाहिँ कतिवटा छ थियो त भन्दाखेरि चाहिँ हामी 20वटा मात्रै थियो भनेर भन्छौँ। अब एसबिआईलाई चाहिँ हामी नेसनलाइज्ड ब्याङ्क भन्दैनौँ। अब अहिले यहाँ सानो कन्ट्राडिक्सन आयो नि त, होइन? 20वटा चाहिँ के भयो भन्दाखेरि नेसनलाइज भयो। ओके, वेयरएज एसबिआई चाहिँ के भयो भन्दाखेरि चाहिँ नेसनलाइज भयो। यसलाई चाहिँ हामी के भन्छौँ, सिम्पल पब्लिक सेक्टर ब्याङ्क भन्छौँ। अब किन नभनेको भन्दाखेरि चाहिँ खासै एसबिआई नेसनलाइज नै हो। अघि हामीले त्यत्रो हेऱ्यौँ नि त, 1955मा एसबिआईलाई नेसनलाइज गर्यो, तर यो चाहिँ नेसनलाइज किन नभनेको भन्दाखेरि चाहिँ जुन 1969 र 1980को जुन मेजर वेभ अफ नेसनलाइजेसन थियो त्यहाँ चाहिँ यो एसबिआई परेन नि त। त्यति एउटा सानो रिजनले गर्दा मात्रै हामी एसबिआईलाई नेसनलाइज भन्दैनौँ, किनकि एसबिआई चाहिँ अलरेडी मतलब गभर्मेन्ट नै थियो। ओके, अरू ब्याङ्क चाहिँ के भयो भन्दा प्राइभेटबाट गभर्मेन्ट भयो यो 1969 1980को टाइममा, तर एसबिआई अलरेडी गभर्मेन्ट भएको हुनाले एसबिआईलाई नेसनलाइज गरिरहनु परेन। सो that is why हामी के भन्छौँ, अब काहीँ काहीँ जग्गा बुक्स न्युज आर्टिकलतिर तपाईँले देख्न सक्नुहुन्छ कि नेसनलाइज ब्याङ्क चाहिँ 20वटा हो, एसबिआईलाई चाहिँ हामी simple public sector bank consider गर्छौँ। ओके, एसबिआईलाई चाहिँ हामी नेसनलाइज्ड भनेर चाहिँ भन्दैनौँ, though it was nationalized. Okay, 1955मा though it was nationalized, we do not, मतलब एसबिआईलाई चाहिँ हामी त्यो नेसनलाइज्ड ब्याङ्कको ट्याग चाहिँ दिँदैनौँ। ओके, अब एसबिआई टप हो, एसबिआई खतरा हो, एसबिआईलाई चाहिँ नेसनलाइज भन्नु हुँदैन। सो यो याद राख्नुहोस् तपाईँले। सो this is it. अब यहाँबाट उताको हामी बादमा डिस्कस गरौँ भोलिको क्लासमा। Now let's do some MCQs. Okay, हाम्रो एक घन्टा पनि बित्नु आँटेछ। So I'll just come back to this. Okay. Yeah, Indian Bank merged with Allahabad Bank. Yeah. Indian Bank Allahabad Bank मा merge भएको थियो। Yes, मैले यो अलिक मिस गरेको छु यो। Okay, Indian Bank was merged with, मतलब yeah, Indian Bank was merged with Allahabad Bank. Okay, so let's do some MCQs. Okay, यहीँ गरिहाल्नु ल, मैले यो स्लाइडमै एमसिक्यू हालेको छु पाँचवटा जस्तो। पहिला यहाँ गरौँ and then we'll go to space revision and we'll see some more MCQs. Okay, so yeah, let's do the MCQs again. हामी बादमा पढ्छौँ, यो भोलि पढ्छौँ। Okay, so yeah, revision MCQs. Which was the first bank in India? सबैले लु अब यत्रो बेर पढ्नु भएको छ।
तपाईँको पोलमा मैले पोल हालिदिएको छु, प्लिज तपाईँ पोलमा ट्राई गर्नुहोस्। ए तपाईँको एमसी यस्तै खालको नै एमसिक्युज यस exams.
ए पोलमा हाल्नु भएको छ। Okay, then I will come back to meeting. Okay, where can I see the poll? I am not able to see it.
Not sure. हजुर, त्यहाँनिर हुनुपर्ने।
Just a minute.
Yes, tools, can you go to tools and
Yes, tools है, हजुर tools.
हजुर, so I think poll should be there. One active भनेर आएको छ तपाईँको त्यहाँ tools.
Yeah, poll is active. Question.
तपाईँ क्वेसन देखाउनुहोस् कि स्क्रिनमा, this will be ABCD will be visible for the students.
हजुर, Okay, फेरि मैले यो क्वेसन देखाउँदाखेरि चाहिँ यो स्क्रिन देख्दैन रहेछ कि। Okay, I just try to split screen. Okay, just a minute, just a minute.
Okay,
Okay, which was the first bank in India? तपाईँले पोलमा एन्सर गर्न सक्नुहुन्छ,
सो हामी यहाँ अहिले 82 जना जति छ, 83 जना, 82 जना। प्लिज भोट गर्नुहोस्, at least 20 votes.
भोट गर्नुहोस्। Which was the first bank in India?
Please try in poll. तपाईँको poll like it's a replication of MCQs. इक्जाममा पनि तपाईँ यस्तै एमसिक्युज दिनुहुन्छ। सो
अरूले पोल देख्नु हुँदैछ? There few people raising the hands. I don't know if it's, I think यसो गरौँ कि पोल नगरेर च्याटमै एन्सर गर्दा पनि हुन्छ होला।
हुन्छ, anything works, will do, will get used to it.
Yeah, let's do both. Okay, तपाईँले च्याटमा, yeah, see, a lot of people are answering in chat.
हजुर,
Yeah, Bank of Hindustan. Okay, actually poll is beside the chat button. Yeah, त ठिकै छ, जसले पोल देख्नु भएको छैन you can just, yeah, that is also true. पोलमै गऱ्यो भने चाहिँ आन्सर याद हुँदैन। Okay, let's do some other question. Yeah, C is correct answer. Okay, Bank of Hindustan was the first bank in India.
Now let's do other question. Okay, Bank of Hindustan कहिले इस्टाब्लिस भएको थियो? ब्याङ्क अफ, तपाईँले अब अप्सन लाइक इयर नै लेख्दा पनि भयो, आन्सरमा सिधै आन्सर नै लेख्दा पनि हुन्छ। 1770। Okay, third question, yeah, 1770 is the correct answer. Bank of Hindustan 1770मा establish भएको थियो। Okay, next. Okay, this is interesting. 1921मा जुन तिनवटा प्रेसिडेन्सियल ब्याङ्क्स थियो त्यो मर्ज भएर कुन चाहिँ ब्याङ्क भयो 1921मा? ओके, प्रायःले सी एन्सर दिनुहुँदैछ सबैले। Yeah, Imperial Bank of India. Imperial Bank of India सुन्नु भएको थियो योभन्दा अगाडि तपाईँहरूले? यस नो लेख्नुहोस् त च्याटमा। Yeah, lot of people are saying no. Yeah, there few yes. So नयाँ कुरा भयो है प्रायःको लागि। Okay, Imperial Bank of India थियो। ओके, जुन बादमा एसबिआई भयो। ओके, फोर्थ क्वेसन। अब हामी एउटा क्वेसन यहाँ हेर्छौँ, त्यहाँबाट हेर्छौँ, त्यहाँबाट हामी बादमा स्पेस रिभिजनमा पनि हेरौँ ल एक दुईवटा, and then we'll wind up the class. Imperial Bank of India was nationalized in 1955 and became what? यो त अहिले भर्खर भने। ओके, प्रायःले ध्यान दिनुभएछ है क्लासमा। Okay, great. SBI 1955मा SBI nationalise भयो। Okay, yeah, next question. RBI was nationalized in which year? लु हेरौँ, यो अलिक ट्रिकी क्वेसन छ है। RBI was nationalized in which year? तपाईँले एबिसिडी भन्दा पनि इयर नै लेख्नु ट्राई गर्नुहोस् त। I was expecting एकजनाले 1935 लेख्नु हुँदैछ। Yeah, 1935. Okay, 49, 35, 49, 35। Yeah, यहाँनिर कन्फ्युजन हुन्छ जस्तो लाग्दै थियो मलाई। आरबिआई जुन छ नि, आरबिआई 1935मा चाहिँ फर्म भएको। ओके, 1935मा चाहिँ आरबिआई के भयो, 1935मा चाहिँ आरबिआई फर्म भयो, अन्त 1949मा गएर चाहिँ नेसनलाइज भएको हो नि त। ओके, सो यो कुरा चाहिँ अब दिनु भएन। ओके, सो 1935 जसले लेख्नु हुँदैछ that is wrong. Okay, 1949मा मात्रै नेसनलाइज भएको आरबिआई। ओके, सो यो भयो। Now let's do some MCQs from the website. Okay, वेबसाइटमा यो स्लाइडमा पाँचवटा मात्रै थियो। So let's go to spaced revision. Okay, I just open the split screen. के भयो? रिजोइन। म अफ भएको थिएँ जस्तो लाग्यो एकछिन। सुन्नु हुँदैछ मलाई?
हजुर, you're audible.
Okay, 8:05 भइसकेको छ। जस्ट एक दुईवटा एमसिक्युज हेरिहालौँ ल। सो फर the MCQs, अब जुन तपाईँहरूले आफै गएर पनि प्र्याक्टिस गर्नु सक्नुहुन्छ, will go to spacedrevision.com. Okay, so spaced revision, space रिभिजनमा गइसकेपछि will sign in. Just a minute, sign इनको बटनै आएन त। Yeah, my internet is very very slow.
Okay, I can share the screen.
Okay, yeah,
So I hope you can see my screen. I just want to, यहाँ अहिले तपाईँले यो अपडेट बटन भन्ने आउँछ कि तपाईँले यो फ्ल्यास कार्ड्स एमसिक्युजहरू नयाँ नयाँ हालिबस्छ कि, सो तपाईँले यो अपडेट बटन चाहिँ थिच्नुपर्छ हो। सो तपाईँले अपडेट बटन थिच्नु भने हामीले जे पनि नयाँ एमसिक्युजहरू हालेको छ त्यो तपाईँको कोर्समा अपडेट हुन्छ। ओके, सो हामी हिस्ट्री अफ ब्याङ्किङ गएर we can go to browse and we can go to MCQs. So I think we have done all this. So
I'm not able to see the screen.
which of these was not a presidential bank? Bank of Bombay, Bank of Madras, Bank of Patiala, Bank of Bengal.
Hello, भन्नुहोस् त तपाईँले, ल एन्सर दिनुहोस्।
I hope तपाईँले chat you can see it.
Bank of Patiala. Yeah, chat I can see. I think other people can also see it.
हजुर.
See, yeah, a lot of people are answering. Yeah. Which of this is not a presidential bank, right?
Not a presidential bank.
Yes. It's Bank of Patiala. Kina Bank of Bombay, Bank of Kolkata, Bank of Madras. All these were presidential bank, which were merged into Imperial Bank of India in 1921, which was later nationalized into State Bank of India in 1955. Okay. So, yeah, I can see the chat, but not the screen. I am also facing the same issue.
I think internet issue, but let's.
Yeah. अब एक दुईवटा क्वेसन्सहरू खासै वेबसाइटमै भिजिबल भएको भए चाहिँ हुन्थ्यो कि। ठिकै छ, केही छैन। We have tomorrow also, do tomorrow.
Okay, when were the three presidential banks merged to form the Imperial Bank? 1915, 1921, 1955, 1949.
Yeah, nine, no, 1955 भन्नुहुँदैछ कौशल प्रधानले। It's incorrect.
1915, 1921, 1955, 1941.
1921.
1949, sorry.
Yeah, 1921, everyone is answering. It's correct. 1921 is correct. Okay.
Okay.
So तपाईँले सपोज तपाईँ बिर्सिनु भयो भने or if you're incorrect, you can just do forget and तपाईँको सिस्टमले, हाम्रो सफ्टवेयरले तपाईँलाई फेरि रिभिजन गराउँछ। Okay, so you don't have to worry. तपाईँले I guess तपाईँ भोलि पर्सिसम्म you might have forgotten all of this, right? Revision गरेन भने त बिर्सिहाल्छ। तपाईँको यो फ्ल्यास कार्ड्सहरू पनि आउँछ, जस्तै फर्स्ट ब्याङ्क अफ इन्डिया, यसरी टक्कै तपाईँको क्वेसन आन्सर फर्मेटमा यो फर्गेट पर्फेक्ट गर्दै आउँछ। So you don't have to worry about कि आज त मैले एक पढेँ बिर्सेहरू भनेर। We will make sure that that doesn't happen. We will keep on तपाईँको सिस्टम युज गरिबस्नुहोस्। तपाईँ एभ्री डे, तपाईँले every day revise, every day तपाईँले 15 मिनट बिहान उठेर फ्ल्यास कार्ड्स गर्नुभयो भने चाहिँ it will keep on helping you revise. Okay, तपाईँको एमसिक्युजहरू पनि रिपिट भइबस्छ, सो that perfectly तपाईँको मेमोरीमा चाहिँ लङ टर्म रिटेन्सन होस् भनेर। And that's the way to study. तपाईँ spacerevision.com मा like you can just talk, read about what is space revision भनेर तपाईँले नेटमा गएर पनि खोज्नुभयो भने पढ्नुहुन्छ। Okay, so tomorrow also we will see all of this. So okay, should we do more MCQ or?
Yeah. I think we should wind it up because it's already more than 1 hour.
Yeah, fine. So tomorrow.
But yeah, tomorrow we'll meet again. Thank you all for joining. I hope the class was okay. तपाईँलाई क्लास कस्तो लाग्यो? Yeah, okay. Thank you, thank you, thank you. So we'll meet tomorrow.
Okay. Thank you.
Okay. Thank you so much. Okay, thank you so much.
Good night.
Everyone, good night.